अनलाइन खबर नेपाल र अनलाइन नेपाली खबरलाई सबले सब्सक्राइब गरिदिनुहोस्, यसका भिडियोहरू सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। नम्बर 1। नम्बर 2, तपाईँको यति राम्रो च्यानल, तपाईँ आफै मास्टर्स डिग्री गरेको, कलेज पढाउने व्यक्तित्व, तपाईँ अत्यन्तै राम्रो प्रभावशाली पत्रकार हुनुहुन्छ। मलाई कहिलेकाहीँ रुन मन लाग्छ। 8 क्लासमा असफल हुनेहरू, खलासी बन्ने अल्छ्याइले गर्दा युट्युब जोइन गर्नेहरूले तपाईँको स्पेस ओगट्ने हो त। तपाईँ सोसियल मिडियाको जुन कर्नरमा हुनुहुन्छ, म राजनीतिको त्यही कर्नरमा हुँ क्या। रमेश लेखकजी उहाँ विरुद्ध पक्राउ पुर्जीकै तहमा पुग्न बाध्य भएको मसिनो सूचना हामीसँग छ र कास्की प्रहरीले रवि लामिछाने जब छविलाल जोशीजीलाई पक्राउ गरियो, छविलाल जोशीजीको इतिहास भनेको विमलेन्द्र निधिसँग जोडिएर बनेको इतिहास रहेछ। फेरि भूमिका अलिकति बाँधियो, किनभने यो गहन इन्टरभ्यू होला भन्ने मेरो विश्वास हो क्या। अब तपाईँलाई म भन्छु, देउवा दम्पति र गगन थापाको जोडबलमा रमेश लेखकजीले पक्राउ पुर्जीको अवस्था ल्याउनु भयो र वास्तवमा नेपाली काङ्ग्रेसभित्रका धन्दासेठहरूको प्लान चाहिँ त्यही रात नै रवि लामिछानेजीलाई छविलाल जोशीजीको हिरासत मेट बनाउने, उहाँहरूको कस्टडी मेट बनाउने उहाँहरूको उद्देश्य रहेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। संवादका लागि यतिखेर हामीसँग हुनुहुन्छ युवा नेता, चर्चित विश्लेषक, चर्चित वक्ता, धेरै मानिसहरूले मन पराएका एकजना व्यक्तित्व, उहाँ विद्वान पनि हुनुहुन्छ, पुण्य गौतम। यहाँलाई स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
ठिक छु।
तपाईँका अन्तर्वार्ताहरू दिनानुदिन आइरहन्छन्। तपाईँ समसामयिक राजनीतिक विषयमा दुधको दुध पानीको पानी बोल्ने मान्छे। अहिले पछिल्लो पटक चाहिँ देशमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्, विशेष गरेर राजनीतिक घटनाहरू हेर्ने हो भने जनता निराश छन्। देशको विकास भन्दा राजनैतिक उथलपुथल, सरकार सत्ता निर्माण, यसमै मात्रै राजनीति केन्द्रित भइरहेको अवस्था छ र नयाँ शक्ति भनेर उदाएका विभिन्न व्यक्तिहरू, विभिन्न व्यक्तित्वहरूबाट र समर्थकहरूबाट र समर्थकले गर्ने आन्दोलनहरूबाट हाम्रो देशको सरकार त्रसित भएको जस्तो देखिन्छ। त्यसमाथि सहकारी ठगी प्रकरणमा जब संसदीय छानबिन विशेष समिति बन्यो, त्यसले प्रतिवेदन प्रस्तुत गरिसकेपछि रवि लामिछानेलाई पनि पक्राउ गर्ने भन्ने पक्राउ पुर्जी जारी भयो भनेर चाहिँ सञ्चार माध्यममा छ्यापछ्याप्ती समाचार आइसकेपछि र प्रहरी स्वयं पार्टी कार्यालयमा गइसकेपछि अब रवि लामिछाने पक्राउ पर्ने भए भनेर एक खालको हुइयाँ मच्यो। यद्यपि त्यो अफवाहमा परिवर्तन भयो, पक्राउ पुर्जी नै काटिएको रहेन रहेछ। यस्तो किन हुन्छ हाम्रो देशमा? के रवि लामिछानेलाई पक्राउ गर्नै पर्छ या रवि लामिछाने निर्दोष हुन् या उनी आंशिक दोषी हुन्? के लाग्छ यहाँलाई?
इन्टलेक्चुअल परख भएका पत्रकार मित्रको म प्रतिको अतिरिक्त सदाशयता र मेरो जो तपाईँले खुलेआम तारिफ गर्नुभयो त्यसप्रति म नतमस्तक छु। म फेरि कस्तो मान्छे भने आफ्नो मुखेन्जी, आफ्नो सामुन्ने भएको तारिफलाई सुन्न अलिकति लजाउँछु, मलाई किञ्चित लज्जाबोध हुन्छ, तर पनि तपाईँलाई धन्यवाद। अब जहाँसम्म रवि लामिछानेजीको सवाल हो, रवि लामिछानेज्यूको सवालमा मलाई यति मात्रै भन्नु छ कि हिजो उहाँले एउटा अभूतपूर्व भिडियो लाइभ गर्नुभयो फेसबुक। सम्भवतः नेपालको इतिहासमा कुनै व्यक्तिको फेसबुक लाइभमा त्यति धेरै मान्छे जोडिएको बिरलै उदाहरणहरू छ। बालेन शाहज्यू, रवि लामिछानेज्यूको भिडियो पोस्टहरूमा व्यापक मान्छेको एक खालको नजर रहन्छ र पहिला पहिलाभन्दा फरक के छ भने यसपटक कमेन्टको बाढी आयो र त्यसमा नेगेटिभिटीको भेल बढी बढ्यो। याद गर्नुहोला, ट्रेन हेर्नुहोला, त्यहाँ लाइकभन्दा बढी यो एकदमै सत्य कुरो बोल्नुपर्छ क्या। लाओत्सेले भन्नुहुन्थ्यो, कन्फ्युसियसकालीन चिनिया दार्शनिक लाओत्सेले, सत्य बोल्न तपाईँको शेरको जत्तिकै ठुलो दिल हुनुपर्छ। अहिले नेपालमा सबभन्दा जोखिमपूर्ण कुरो भनेकै सत्य बोल्नु हो। देश कस्तो ट्र्याकमा गयो भने मान्छेहरू अमृतको सट्टा विष बिक्छ भने विष बेच्न लागिरहेका छन्। मान्छेलाई टिक्ने कुरा गर्नु छैन, बिक्ने कुरा गर्नु छ। अहिले 2 लाख भ्युजको सलामी खाइहालोस्, 2 वर्षपछि चाहिँ फोन गरेर त्यो प्राइभेट गरिदिउँ न, मैले त्यतिखेर बोलेको कुराले अहिले काटेर हालेँ, मलाई लाज हुने भयो भन्ने अवस्था आइरहेको छ अहिले। भनाइको मतलब टिक्ने कुरा गर्नुहोस् न, बिक्ने कुरा नगर्नुहोस्। अमृत बिक्दैन भने अमृतलाई खाडलमा हाल्ने, विष बिक्छ भने विषलाई सेल गर्ने। त्यति मात्रै होइन, यहाँ विभिन्न खालका झिल्के तिल्के मिल्केको जुन गलत प्रवृत्ति र भाँडभैलोवादी, अराजकतावादी, हिंसक प्रवृत्तिलाई पनि डेन्टिङ पेन्टिङ गरेर यहाँका ठुल्ठुला बौद्धिक भनिनेहरूले पनि वक्तव्यबाजी गरेको देख्दा म लज्जित भएँ। भीम रावलजीले एन्टी करेन्ट तर्क गर्नुहुन्थ्यो। उहाँ नेकपा एमालेको विद्वान नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग उहाँको असहमति लुकेको छिपेको कुरा होइन, उहाँलाई यथोचित स्थान हुँदा राम्रै हुन्थ्यो भनेर हामीले भनेको। तर रवि लामिछानेजीको हकमा उहाँ आवश्यकभन्दा ज्यादा निर्दयी देखिने र दुर्गा प्रसाईजीको अराजकताको विषयलाई झन्डै अनुमोदन गर्ने गरी उहाँ किन बोल्दै हुनुहुन्छ, जबकि उहाँ जस्तो अन्तर्राष्ट्रिय राजनीतिको अध्येतालाई के थाहा छ भने दुर्गा प्रसाईजीका गतिविधिका नाभिहरू दिल्लीमा जोडिएका छन्। ती तारहरू, म यो विश्वास गर्दिनँ कि भीम रावलजीको तार पनि दिल्लीमा जोडिएको छ, मलाई यो कुरामा भरोसा छैन। तर यहाँ म देखिरहेको छु यस्ता सिनहरू गजब गजबको। एकजना पूर्व प्रशासक हुनुहुन्छ, दुर्गा प्रसाईजीको नाम लिँदा उहाँ दुईचोटि कुल्ला गर्नुहुन्थ्यो। भर्खर मैले देखेँ, एक हप्ता अगाडिसम्म मेरै अगाडि कुल्ला गरेको उहाँले अहिले उहाँको बिरदावली गाउन थाल्नु भएछ युट्युब कन्टेन्टको लागि। र सोसियल मिडिया त यस्तो भइदियो कि यहाँनिर सत्य बिक्दैन भने त्यसलाई डम्पिङ गरिदिने। जस्तो तपाईँले सत्य कुरा बोलिरहनु भएको छ, मैले सत्य कुरा गरिरहेको छु, तपाईँलाई भ्युजसँग सरोकार छैन, किनभने तपाईँ सत्य न्याय इन्साफको पक्षमा हुनुहुन्छ। तपाईँले बिक्ने कुरा होइन, टिक्ने कुरालाई जोड दिनुहुन्छ, भ्युज जति जाओस् मतलब छैन। तर सत्य कुरा पनि भ्युज जाँदैन भने त्यसलाई लगेर डम्पिङ गरिदिने, असत्य, झुटो, वाहियात र तोरीराउरे तर्कलाई पनि डेन्टिङ पेन्टिङ गरेर असत्यलाई पनि सत्यको कभरमा प्रस्तुत गर्ने, ब्रान्डिङ गर्ने यो फ्यासन सोसियल मिडियामा आयो। यो कुराले उहाँलाई के थाहा छैन, यो कुरा प्रकाशन प्रसारण गर्नेहरूलाई भने यो समस्या भोलि उहाँहरूलाई पनि पर्न सक्छ, उहाँको फ्यामिलीलाई पनि पर्न सक्छ, कृपया अफवाह नफैलाइदिनु होला भन्दै रविजीको हकमा म के भन्छु भने यहाँ पनि अफवाहको बिक्री भयो क्या हो। एउटा कुरा मान्नुपर्छ कि नेपाली काङ्ग्रेसको देउवा दम्पति सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र उहाँको माननीय धर्मपत्नी परराष्ट्र मन्त्री आरजु देउवा रवि लामिछानेको गृहमन्त्री कालदेखि कोइला जस्तै जल्नु भएको थियो। उहाँहरू वास्तवमा प्रतिशोधको पर्खाइमा हुनुहुन्थ्यो। अनि गगन थापाजीको पुरानो हिसाब किताब मिलाउन बाँकी नै थियो रवि लामिछानेसँग। हो, यो दुईटाको जोडकोडले गर्दा रमेश लेखकजी उहाँ विरुद्ध पक्राउ पुर्जीकै तहमा पुग्न बाध्य भएको मसिनो सूचना हामीसँग छ। र कास्की प्रहरीले रवि लामिछाने जब छविलाल जोशीजीलाई पक्राउ गरियो, छविलाल जोशीजीको इतिहास भनेको विमलेन्द्र निधिसँग जोडिएर बनेको इतिहास रहेछ फेरि।
अब एकैछिन यहाँले रवि लामिछानेप्रति इङ्गित गरेर मैले जुन प्रश्न गरेको थिएँ त्यसको ठ्याक्कै जवाफ नआए पनि यहाँले प्रकाश पारिसक्नु भएको छ। तर चाहिँ
होइन, यसमा मलाई थप बोल्ने मौका दिनुहोस् अनि प्रश्न गर्नुहोस्। म सेन्टर पोइन्टमा आउँदैछु, अहिले पेरिफेरीमा मात्रै घुमेँ म, भूमिका अलिकति बाँधियो किनभने यो गहन इन्टरभ्यू होला भन्ने मेरो विश्वास हो क्या। अब तपाईँलाई म भन्छु, देउवा दम्पति र गगन थापाको जोडबलमा रमेश लेखकजीले पक्राउ पुर्जीको अवस्था ल्याउनु भयो र वास्तवमा नेपाली काङ्ग्रेसभित्रका धन्दा सेठहरूको प्लान चाहिँ त्यही रात नै रवि लामिछानेजीलाई छविलाल जोशीजीको हिरासत मेट बनाउने, उहाँहरूको कस्टडी मेट बनाउने उहाँहरूको उद्देश्य रहेछ। तर सम्माननीय प्रधानमन्त्रीज्यू बुद्धिमान हुनुहुन्छ, उहाँले परिस्थितिको तकाजा थाहा पाउनुहुन्छ। उहाँलाई दुर्गा प्रसाईजी र रवि लामिछानेजीमा के फरक छ भन्ने कुरा राम्रोसँग थाहा छ र उहाँले वास्तवमा रवि लामिछानेजीको यो केसको संवेदनशीलतालाई गहिराइसँग बुझ्नु भएको छ र नेपाली काङ्ग्रेसको हिसाब किताब पनि उहाँलाई थाहा छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले, मैले स्ट्याटस पनि लेखेका थिएँ, एक खालको जो कलाहल र अनिष्ट छ उसै त देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले देशलाई ब्ल्याक होलमा छिराउन चाहन्छन्, त्यो अवस्थाको अधैर्य प्रतीक्षा गरिरहेकाहरूलाई निराश बनाउँदै त्यो पक्राउ पुर्जीलाई ओभरनाइट डिफ्युज गरिदिनु हो। उहाँले युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा अमेरिका गइरहँदा पनि हटलाइनमा त गृहमन्त्रीलाई राख्न सक्नुहुन्थ्यो। उहाँले गृहमन्त्रीज्यूलाई मेरो इन्फर्मेसन अनुसार सिधा निर्देशन दिएर यो अहिलेको काम होइन, यो गलत कुरा गर्दै हुनुहुन्छ भनेर उहाँले सजग गराएपछि गृहमन्त्रीज्यू पछाडि हट्नुभयो। र याद गर्नुहोला, त्यही पछि रवि लामिछानेजीले सम्माननीय प्रधानमन्त्रीज्यू रुम मिलाउँ, कुराकानी गरौँ भनेको त्यही हो। र म आशा गर्छु भोलिको राजनीतिमा रवि लामिछानेजी नेकपा एमालेसँग मोर्चाबन्दी गरेर अगाडि बढ्न पनि सक्नुहुन्छ।
अब प्रधानमन्त्री केपी शर्मा ओली केपी शर्मा ओली बुद्धिमान प्रधानमन्त्री हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि रवि लामिछानेले हिजो लाइभ मार्फत चाहिँ के भन्नुभयो भने अहिले पक्राउ गरियो भने देशले उहाँको विरुद्धमा अथवा उहाँको रिहाईमा जुन खालको आन्दोलन सडकमा हुनेवाला छ त्यो थेग्न नसकेर दसैँ तिहारको बिचमा जुन बेला चाहिँ आम नेपालीहरू आफ्नो बडा दसैँ मनाउन घर घर गएका हुन्छन् त्यो बेलामा चाहिँ समाउने खालको प्रपञ्च रच्न थालिएको जस्तो पनि छ भनेर भन्दै गर्दा तपाईँलाई कस्तो लाग्छ? के त्यही गर्न खोजेको त नेपाल सरकारले?
होइन, रवि लामिछानेजीको पार्टीको जग भनेको अहिंसा, शान्ति, डेमोक्रेसी भन्नुभयो होइन उहाँहरूले। आन्दोलन, तनाव, लफडा हामी कहिले पनि गर्दैनौँ भनेर क्रिया कसम खाए जस्तो लाग्छ। रविजी पनि त्यो एक्सट्रिममा पुग्नु हुँदैन।
होइन, उहाँहरूले त ब्लू क्रान्ति, निलो क्रान्ति भन्नुभएको छ।
होइन, क्रान्तिको मतलब दुर्गा होइन, सुन्नु न, होइन
हिजो प्रचण्डले रक्त क्रान्ति गर्नुभयो, रातो क्रान्ति गर्नुभयो, अब हामी ब्लू क्रान्ति गर्छौँ भनेर त उहाँले राष्ट्रिय भेलामा घोषणा नै गर्नुभएको छ।
म बुझ्दिनँ यो ब्लू क्रान्तिको विषयमा मलाई धेरै थाहा छैन। तपाईँलाई यति भन्छु कि मार्टिन लुथर किङको अथवा महात्मा गान्धीको, नेल्सन मण्डेलाको जुन अवज्ञावादी शान्तिपूर्ण आन्दोलनको तागत यहाँ देखिनुपर्छ। रविजी त्यो पथमा अगाडि बढ्नुहोस् म भन्छु। हुन त त्यति मोरल इन्टिग्रिटी र ग्राउन्ड उहाँको होइन, र कहीँ न कहीँ रविजी कानुनी या नैतिक रूपमा फस्नु भएको छ, यो कुरा मान्नुहोस् तपाईँ। अब उहाँलाई
भनेपछि हामीले यसरी निचोड निकालौँ, रवि लामिछानेले जे जति गल्ती गर्नुभयो, जहाँ जहाँ जुन जुन खालका काममा उहाँको संलग्नता भनिएको छ त्यसको भागीदारी हुनुपर्छ र उहाँले जति सजाय पाउनुपर्ने हो सजाय भोगेर क्लिन भएर अगाडि आउँदाखेरि रासोपाको भविष्य राम्रो हुनेछ भन्नेमा हामी निष्कर्षमा पुग्दाखेरि कसो होला?
होइन, दुधको दुध पानीको पानी छुट्टियोस् न, अनुसन्धान हुन्छ, तहकिकात हुन्छ, उहाँ भागेर कहीँ जानुहुन्न। उहाँले अब गिरिबन्धु टी स्टेटको 8.5 बिघा जग्गा लुटेर हस्पिटल पनि बनाउनु भएको छैन। उहाँले सर्वोच्च अदालतमा हतियार सो गर्दै 200 राउन्ड गोली लिएर पनि जानुभएको छैन। उहाँले नेपाल चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ पनि भन्नुभएको छैन। उहाँले सम्पत्तिको लोभी भएर आफ्नो सालालाई खुकुरी लगाएर माओवादी लगाएर काट्न लगाउनु पनि भएको छैन। उहाँ दलाल नोकरशाही बिचौलिया पुँजीवादी बनेर अब गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, घरि काङ्ग्रेस घरि एमाले घरि माओवादीको आड लिएर धन्दा 5000 करोडको सम्पत्ति पनि कमाउनु भएको छैन।
होइन, हामी यतिखेर रवि लामिछानेलाई दुर्गा प्रसाईसँग तुलना नगरौँ। अहिले हाम्रो प्रसङ्ग भनेको संसदीय छानबिन विशेष समितिले छविलाल बन्जाडे जोशी, जीबी राई सँगै रवि लामिछानेको नाम राखेर प्रचलित कानुन बमोजिम कारवाही गरियोस् भनिसकेपछि जुन उहाँलाई लागेको मूल आरोप थियो सहकारी ठग हो भनेर, सहकारीबाट चाहिँ रकम उहाँले लिनुभएको छ र ठग्नु भएको छ भनेर, त्यसबाट चाहिँ क्लिन चिट पाएको भनिरहँदाखेरि जति कारवाहीको सिफारिस गरिएको छ त्यो बमोजिम उहाँलाई पक्राउ गरेर कारवाही गरिने सम्भावना कतिको देख्नुहुन्छ
होइन होइन, सुन्नु न मेरो कुरो। म मिडिया वा राजनीतिको लागि एउटा नयाँ टर्मिनोलोजी क्वाइन गर्छु। बित्रय, रवि, छवि र जीवी, यो सहकारीको सवालमा तीनवटा नामहरू हाइलाइट गरिए। खास गरी काङ्ग्रेसी वृत्तबाट एउटा भिलेन जस्तै उभ्याइयो। यो सबै पैसा ल्याउनको लागि सहकारीबाट पैसा ल्याउने मुख्य एक्टर भनेको त रवि लामिछानेजी हो। उहाँले विश्वस्तरीय टिभी बनाउने नाममा लगानी यहाँ सहकारीको पैसा यता खनाउन लगाउनु भयो, जीवीलाई प्रभोग गर्नुभयो भन्नुभयो।
भनेर पोल्नु भएछ।
अनि यो अल्जेब्रामा एउटा होल क्यू भन्ने सिद्धान्त छ के, बिक्यू अर्थात्
सञ्चार माध्यमहरूमा शीर्षक आयो ठुल्ठुला, छविले पोले रवि भनेर। यो चाहिँ उचित थियो कि अनुचित?
होइन,
छविले रविलाई पोल्नु स्वाभाविक हो या अस्वाभाविक?
त्यो त यस्तो हुन्छ नि, उहाँ पनि दुधले धोएको होइन होला, उहाँहरूको बिचमा हिसाब किताब के छ, मित्रता के छ, के हो। अब उहाँ पनि निरन्तर रूपमा नेपाल प्रहरीभित्र लाभको पदमा बसेको फाइदा उठाएको मान्छे भनेर चिनिनुहुन्छ होइन। मलाई थाहा छैन मिडियामा आएको कुरा भनेको, उहाँ सज्जन हुनुहुन्छ कि करप्टेड हुनुहुन्छ यो पनि मलाई थाहा भएन, तर उहाँलाई क्र्यापज्याप बनाएर पक्रिएर लग्यो। हेर्नुहोस् है,
त्यसप्रति रवि लामिछानेले पनि सरकारलाई धन्यवाद दिए हो। यसरी नै प्रतिवेदन आउने बित्तिकै कारवाहीको सिफारिस गरिएका व्यक्तिलाई यसरी छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट कारवाहीको प्रक्रियामा अगाडि बढाउनु राम्रो हो भन्नुभएको छ।
होइन रविजीको एउटा इमान्दारिता सुन्नु, म रविजीलाई के भन्छु भने सायद हिजोको फेसबुक लाइभमा उहाँले त्यो कन्फेसन्स गरेर भन्नु भएन, तर उहाँले अब एउटा ग्रान्ड एनाउन्समेन्ट गर्नुपर्छ। म माथि चार्ज लगाइयो, रवि लामिछानेमाथि चार्ज लगाइयो, म रवि लामिछानेमाथि छानबिन गरियोस् र मलाई एरेस्ट गर्नुपर्छ कि के गर्नुपर्छ गर्नुहोस् भन्ने नैतिक हिम्मत र दम उहाँले देखाइदिनु पर्यो। यो चाहिँ एउटा राजनेतामा हुनुपर्ने क्यारेक्टर झल्किन्छ। अब उहाँ प्रसाई त होइन, उहाँ त रवि लामिछानेजी हो।
अनि उहाँले चाहिँ जिम्मेवारी लिनुभयो, यदि मैले काहीँ कतै कुनै पनि बेलामा त्यस्तो अपचलनमा संलग्न रहेछु भने मैले आफूले गरेको जति चाहिँ म कुनै पनि खालको कारबाही भोग्न तयार छु।
ठिक छ त, ठिक छ, यसो गरौँ न, यसो गरौँ, यसो गरौँ, यसो गरौँ, यसो गरौँ, यो अफवाह सफवाह आदि इत्यादिको हिसाब किताब नगरौँ, किनभने कमेन्ट्सहरू हेर्दा हिजो 100मा 95% उहाँको फेभरमा हुन्थ्यो, आज 50% पनि छैन भन्ने बित्तिकै पब्लिक पल्स पनि हामीले एकचोटि बुझ्नुपर्छ, पब्लिक कहाँ गइरहेछ भन्ने कुरो होइन, यो पनि हेर्नुपर्छ।
जे सही हो त्यो मात्रै बुझौँ, गलत नबुझौँ, जनतालाई अफवाह नफैलाउँ भन्ने खालको कोणबाट उहाँले भनिरहँदा तपाईँलाई कस्तो लाग्छ?
उहाँले पनि विचार गर्नुभएको छ यो सोसाइटीको अहिलेको ट्रेन्ड। पहिला भनिन्थ्यो नि राजेश खन्नाको फिल्म हिट हुँदासम्म राजेश खन्नाको पछाडि, त्यसपछि अमिताभ बच्चन, अमिताभ पछि शाहरुख भने जस्तै हलिउडमा पनि Al Pacino, Brad Pitt, Leonardo DiCaprio हुँदै जस्टिन बिबरको पछाडि, गायकको पछाडि दौडिरहेछ नि। नेपालमा पनि कहिले राजेश हमाल, कहिले भुवन केसी, कहिले निखिल उप्रेती, कहिले विराज भट्ट, यो फिल्म जस्तै रहेछ क्या सेलिब्रिटी स्टारडम पनि एउटाको छाला रङ अलिकति खुलियो भने अर्कोतिर टाँसिहाल्ने। अब यहाँनिर मैले भन्न खोजेको कुरा, रविजीलाई अहिले गिरफ्तारी हुँदैन, सरकार त्यति अमानवीय छैन, दसैँ तिहार ढुक्कैले मनाउनुहुन्छ, तत्काल गिरफ्तारी हुँदैन। केपी शर्मा ओलीजी रौन्जेल उहाँलाई बाहिरैबाट छानबिन गरिन्छ। अब त्यहाँ मध्यमार्गी बाटो पनि भने रहेछ कि त्यो प्रतिवेदनमा। तर कुरा के हो भने धनराज गुरुङको विषयमा पनि दह्रो खरो अनुसन्धान हुनुपर्छ। आफू जमानी बसेर श्रीमतीलाई उहाँले 15 करोड ऋण निकाल्नु भएको छ।
धनराज गुरुङलाई त उहाँको नामै हटाएर अनुसन्धान गर्न भनेर अरू अरू लिस्ट मात्रै पठाइयो भनिरहँदाखेरि तपाईँलाई कति विश्वास लाग्छ कि धनराज गुरुङलाई कारवाही गरिएला?
यस्तो त्यो त यस्तो हुँदो रहेछ के, सुन्नु न, सत्ताधारीले गर्ने काम यही रहेछ। रविजी हुँदा पनि उहाँको नाम हटाएरै अनुसन्धान गरिएको थियो त। यो त कुमालेको चक्र घुम्या हो, भोलि अर्को सरकार आउला त्यसले चेन्ज गरेर यो सेफ जोनमा छु भनेर ढुक्कै नभए हुन्छ। धनराज गुरुङजी पनि हर कोही यहाँ व्यक्तिको ब्यानर, पार्टी, सत्ताधारी हो कि अपोजिसन नहेरिकन दुधको दुध पानीको पानी छुट्टिने गरी राजहंस जस्तो अनुसन्धान गर्नुपर्छ, नम्बर 1। नम्बर 2, आखिर रवि लामिछानेजीकै विषयमा बारम्बार यी कुराहरू किन उठे? जस्तो बालेन शाहजीको पनि विरोधीहरू त धेरै होलान् नि, तर नैतिक चरित्रमा उहाँलाई अहिले दाग लगाउन सकिँदैन, गुनासाहरू गर्न सकिएला, तर उहाँको ट्र्याक रेकर्ड हिस्ट्री हेर्दा रवि लामिछानेजीलाई एउटा कुरो, उहाँ निट एन्ड क्लिन हुनुहुन्थ्यो, 24 क्यारेटको हुनुहुन्थ्यो, ए देवदूत जस्तो हुनुहुन्थ्यो भनेर पनि अतिवादी ढङ्गले देवत्वकरण नगरौँ। सहकारीको ठग उनी नै एउटै हुन्, 87 अरब ठगीमा उनकै संलग्नता छ भने जसरी यो वाहियात न्यारेटिभ्स निर्माण नगरौँ। तर कुरा चाहिँ के भने रविजीलाई कसैले हल्लाउन सक्दैन थियो यदि यो कुरामा उहाँ यो गोलचक्करमा नफस्या भए। नेपाली जनता कम्ती महान छन्, एकचोटि नागरिकता त्याग गरे मान्छेलाई स्वीकार र भोट हालेर जिताए। जनताको यो उदारतालाई कम नसम्झिनुहोस्। विश्वमा यस्तो काहीँ पनि भएको छैन। हमिद कारजाईको हो क्यारे, उनी पनि पतन भए होइन।
होइन, जनता मान्छन् भन्ने अर्को उदाहरण त कुलमान घिसिङले जब देशलाई उज्यालो बनाए, देशलाई उज्यालो बनाएका ती व्यक्तिले धेर थोर भ्रष्टाचार गरेकै रहेछन् भने पनि हामी माफी दिन्छौँसम्म भन्न भ्याए।
होइन, नेपाल एउटा कुरो म तपाईँलाई भन्छु,
त्यसकारण केही न केही जनता र देशको पक्षमा काम गर्ने नेता, केही न केही गरेका नेतालाई त जनताले माफी दिँदा रहेछन् भन्ने पक्ष पनि छ।
जनता नेपालमा नैतिक शिक्षाको अभावले जनतालाई मिसलिड र मिसगाइड गरेर फिलोसोफिकली रङ बक्समा देशलाई हिँडाइयो। नेपाल भनेको बुद्धको सिद्धान्तमा चल्नु पर्थ्यो, अष्ट सम्यक मार्गमा जानु पर्थ्यो, शान्ति, अहिंसा, करुणा, प्रेम, भातृत्व। बुद्धका भिक्षुहरू चोरहरूलाई पनि माफ गर्थे। यसको मतलब गर्नुपर्छ भन्न खोजे होइन, समाज त्यस्तो थियो र उनीहरूलाई करुणा देखाएर, उनीहरूलाई रुवाएर अनि उनीहरूको हृदय परिवर्तन गराएर सज्जन बनाउँथे, पिटेर कुटेर होइन। नेपाल त पुलिसै नचाहिने देश हुनुपर्थ्यो नि। यति कुरो भन्छु, नेपाल अहिले फेल्ड स्टेटको सङ्घारमा, यहाँ को शासक सफल होला असफल होला, यहाँ मान्छेलाई बङ्गलादेश बनोस् भन्ने बेग्र प्रतीक्षा छ। यहाँ कुनै कुमारा टाइपको श्रीलङ्काको नेता जस्तो नयाँ महान नेता छैन।
होइन, यहाँ त जो कोही पनि तुरुन्तै मान्य बन्नु छ, जो कोही पनि तुरुन्तै मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ।
सुन्नु न, कुमारालाई पनि लखटेका हुन् नि श्रीलङ्कामा। सुरुवात पढ्नु न मेरो कुरो हो, यस
त्यस कोणबाट सडकमा विभिन्न खालका विचारहरू लिएका, विभिन्न खालका उद्देश्य बोकेर आन्दोलनहरू भइरहेका छन्। अब यहाँनिर चाहिँ नागरिक तहबाट यदि साँच्चै अनुसन्धान गरियो, अहिलेसम्मका जति पनि भ्रष्टाचारका मुद्दाहरू छन्, जति पनि भ्रष्टाचारका विभिन्न नामका, अहिले नाम भनेर पनि साध्य छैन त्यति धेरै, र त्यो खालको तहबाट छानबिन गर्ने हो भने त कोही पनि बाँकी नरहने देखियो।
होइन मित्र, यस्तो हो क्या, सुन्नु न।
अब यो देशको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
होइन के
यिनै राजनीतिक दल र यिनै नेताहरूबाट यो देशले विकास र समृद्धि प्राप्त गर्न सक्छ?
केही हाउडे र बिचौलियाहरू यति खराब छन्, नयाँ नेतृत्वको नाममा आएका, मोदी र योगीका दाना पानीमा पालिएका, धर्मको नाउँमा जातिको नाउँमा लडाइँ गर्न उद्धत भएका इन्डो वेस्टका एजेन्टहरू पुराना नेताभन्दा 1000 गुणा इभिल र गए गुज्रिएका मान्छे छन् तिनीहरू। यिनीहरूले देशलाई तुरन्त बदशालामा फेर्छन्। नेपाल फेल्ड स्टेटको उन्मुख छ, किनभने न पढाइ छ, न क्षमता छ, न इमान्दारिता छ, न नेतृत्व कला छ, न केही छ, न बोली छ, न वचन छ। त्यस्तो अवस्था एउटा निराशाको ब्ल्याक होलमा जाने अवस्था देशमा किन आयो, यसको गम्भीर अनुसन्धान हुनुपर्छ। नेतृत्व नभएको होइन, सबैतिर छ, दलमा पनि छ, बाहिर पनि छ, तर सही नेतृत्व सही टाइममा इस्टाब्लिस गर्ने कुरामा हामी चुक्नु हुँदैन, नम्बर एक। दोस्रो कुरो, नेपालमा सत्य बोल्न मान्छे डराइदिँदाखेरि यो अवस्था आयो जस्तो हो।
अनि सत्य बोल्यो कि आक्रमण भइहाल्छ, सामाजिक सञ्जाल मार्फत होस् या प्रत्यक्ष होस्।
अनि यो अवस्था किन आयो तपाईँलाई थाहा छ नि, एउटा सत्यभाषी देशभक्त पूर्व डिएसपी साहब केपी शर्माज्यूमाथि अट्याक भयो। उहाँले सत्य बोल्दा त्यो भुक्तमान खप्नु पर्यो, यस्तो देश हो यो। सुकरातले त हुन त हेमलक विषय पिएका थिए, बुद्धलाई त मार्न नै अङ्गुलीमाल गएका थिए। तर एउटा कुरो म तपाईँलाई भन्छु, आज पनि देशमा नैतिकता, इमान्दारिता, चरित्र, दया छ। हाम्रो जगै त्यही हो। तर खल्ली बल्लीहरूले देशलाई डिस्टर्ब गरे, कोलाहल मचाए, समाजमा भाँडभैलो ल्याए। यसको लागि केही न केही अमृतको नाउँमा विष बेच्ने सोसियल मिडिया पनि जिम्मेवार होलान्, के होला कसो होला। अहिले सडकमा देखिएका अधिकांश हाउडेहरू डिप्रेसनका रोगीहरू हुन्। उनीहरूको वास्तवमा न एक हिसाबले सामाजिक प्रतिष्ठा छ, न व्यक्तित्व छ। उनीहरूको एक वर्षभित्रको 20वटा भिडियो तपाईँले हेर्नु भने बिस्तरी कुरा हुन्छ। काहीँ स्थिरता छैन, काहीँ अडान छैन। कहिले केपी ओलीले राजा फर्काउने कुरा गर्छन्, कहिले प्रचण्डले गर्छन्। ऊ रविन्द्र मिश्रजीको हाउडे कुरा हेर्नु त, पढे लेखेको बिबिसीमा काम गर्ने भने मान्छेले त्यति झुट बोल्न सक्दा रहेछन् भनेर प्रचण्डले स्टेटमेन्ट दिएरै खण्डन गरिदिए।
अनि पछिल्लो पटक रविन्द्र मिश्र र प्रचण्ड बीच भेट भयो, के प्रचण्डलाई पनि अब
केही भनेकै रहन्छन् प्रचण्डले। हाउडे कुरा गरेर पूर्व राजालाई फकाउन खोज्ने, उहाँ त उहाँका पुराना भिडियो ल्याउनु पर्यो। उहाँले विवेकशील साझामा हुँदा बोलेका कुरा के, राजतन्त्र आउटडेटेड भइसक्यो, सङ्घीयताको विकल्प छैन, धर्मनिरपेक्षता मुलुकको सम्पत्ति हो र हामी सङ्घीय गणतन्त्रलाई संस्थागत गरेर जानुपर्छ, प्रतिगामीहरू ढिम्किन पाउनु हुँदैन भने होइन। अनि उहाँ बिबिसीमा हुँदाखेरि नेपालमा भुटानी मोडलको डेमोक्रेसी भए के होला भनेर बस चलाउने उहाँ नै होइन। अनि उहाँले मनोज चौधरीको नाममा नेपाल भन्ने साप्ताहिक त्यो म्यागजिनमा नेपाललाई उहाँले बस चलाएको हो नि, भारतीय सुरक्षा छातामुनि राख्दा के होला भनेर बस चलाउने मान्छे हो। त्यस कारणले गर्दाखेरि अहिले असत्य धेरै लाउड भयो, हाउडे मान्छेहरू धेरै आए, अजासुहरू धेरै निस्किए, त्यसकारण नेपालको अधोगति हुने सम्भावना देखिया छ। यसै पनि दलले ठिक काम गरिरहेको छैन भन्ने जनगुनासो छ, नेतृत्व चुकेको छ, नयाँ नेतृत्व आउने ठाउँ सबैतिर ब्लक छ होइन। जिम्बाब्वे पथमा एक हिसाबले रबर्ट मुगाबे पथमा नेताहरू अगाडि बढिरहेका छन्। त्यस्तो अवस्थामा बुद्धिमत्तापूर्ण तरिकाले मुलुकले लिनुपर्ने डिसिजन के हो भन्दा अहिले पढ लेखेको इमान्दार, छरिता, ट्यालेन्टेड नेतृत्वहरू, ब्रान्ड पुरानै राम्रो, प्रडक्सन नयाँ राम्रो भने जस्तो नयाँ प्रतिभाहरूलाई पनि समेटेर लाने एउटा खालको सिचुएसन त बन्नु पर्यो नि नेपालमा, त्यो देखिया छैन। अब श्रीलङ्काको कुरा गर्छु म। जनता विमुक्ति पेरोमिना आन्दोलनबाट प्रभावित भएका कुमारा अस्ति 2 वर्ष अगाडि उनी पनि लखटेटीमा थिए। जनताले छिट्टै के बुझे, बङ्गलादेशमा 1 महिना भएको छैन, जनता पछुताइसके, यो त विदेशी ग्रान्ड डिजाइन गरेको, अब त बङ्गलादेश झन् रसातलमा जाने सम्भावना भयो, आर्थिक रूपमा तबाह छ। अब युनुसलाई नोबल पुरस्कार त दिए पहिला, माइक्रो फाइनान्स सम्बन्धी उनको त्यो अद्भुत किसिमको विश्लेषणले, शासन प्रशासन जिरो, झन् रसातलमा जाने भयो। अनि अहिले भन्न थाले त्यहाँ, ओहो बरु यही शेख अलि विकास गर्न सक्ने रहेछन्, यिनलाई त राजनीतिक आइडिया रहन्छ। अब यतातिर महेन्द्र राजापाक्षे जस्तो परम देशभक्त लखटलाई लखटेपछि श्रीलङ्कालीहरू रनिल विक्रमासिंघेसँग हैरान भए। अनि त्यसपछि विकल्पको रूपमा कम्युनिस्ट राष्ट्रपतिलाई चुने। तपाईँलाई म भन्छु, जसले जे भनोस्, समाजवाद हृदयमा हुने मान्छे मानवतावादी हुन्छ।
यहाँ उल्लेखनीय एउटा कुरा के छ भने हामीले बङ्गलादेशको र शेख हसिनाको प्रसङ्ग सुरु गरिराख्दाखेरि शेख हसिनाले त त्यहाँको आर्थिक वृद्धिलाई पनि वृद्धि गर्न सफल भएको अवस्था थियो। त्यहाँ चाहिँ उहाँले टेक्सटाइल जस्तो जुन कपडासँग सम्बन्धित उद्योगहरूको विकास गरेर त्यसबाट उत्पादित कपडाहरू बङ्गलादेशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय मार्केटमा लगेर बेचेर त्यहाँ चाहिँ एउटा ठुलो चाहिँ आर्थिक क्रान्ति गरेको अवस्था थियो र पनि उहाँ लखेटिनु पर्यो। तर भन्न त त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको खेल भनिएको छ। बङ्गलादेश विकासोन्मुख भइरहँदाखेरि बङ्गलादेशको विकास नचाहनेहरूले खेलेको भन्ने पनि छ। अब नेपालमा चाहिँ त त्यति पनि गरेको अवस्था छैन। हाम्रो अहिलेसम्मको इतिहास हेर्दाखेरि भएका कल कारखाना उद्योगहरू पनि बन्द भएको अवस्था छ। जनताहरू आर्थिक रूपमा झन्झनै गरिब हुँदै गएको अवस्था छ। देशको चाहिँ ऋण बढिरहेको छ, जनताको टाउको टाउकोमा पनि ऋण त्यही अनुरूप बढिरहेको अवस्था छ। अब यी निराशावादी कुरा गरिरहँदाखेरि आशावादी हुने ठाउँ चाहिँ तपाईँ कहाँनिर देख्नुहुन्छ? यसबाटै हामी यो आजको अन्तर्वार्ता पनि अन्त्य गरौँ।
होइन, यो निराशाको बिचमा पनि जनताहरूमा चेतना आएको छ, सुधार आएको छ, नेपाली जनताहरूको विश्वव्यापी पहुँच बनेको छ, बाटाघाटा बनेका छन्, पुल पुरेसा विकास नभएको होइन, भएको छ। हिंसाका बाज चिलगिद्धहरू आकाशमा उड्न छोडेका छन्, बारुदहरू पड्किएको छैन, बम विस्फोट भएको छैन। यो पनि त एउटा विकासको सिम्बल हो नि। द्वन्द्व रोकिएको छ, सबै चिज भएको छ। तर नेपालमा बहुआयामिक जातीय, क्षेत्रीय, लैङ्गिक, वर्गीय हिंसा र विद्वेष मचाउन चाहनेहरूको खेल मैदान अहिले बनाइँदैछ। र याद गर्नुहोला, तपाईँले अघि एउटा बडो महत्त्वपूर्ण कुरा राख्नुभयो, सबैलाई प्रधानमन्त्री बन्ने रहर। एउटा अति असक्षम वडाध्यक्षको सपना देख्न नलायक मान्छेलाई पनि म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने हुटुटी भइसक्यो। सबै मान्छे कार्यकारी हुन्छु भन्ने एक खालको झुटो भ्रमको पछाडि भागदौड लगाएको मैले देखेको छु। राजनीति भनेको नि बालेन शाहजीसम्म धेरै हदसम्म सहमत छु। If you want to be prime minister you should complete your master degree as well minister बन्नको लागि। If you want to be parliamentarian you should complete your bachelor degree. यो मेरिट राखिदिउँ। राजनीतिमा अहिले आएका सन्ड मुसुन्ड तिग्रे बुस्तिग्रे लगभग 100% जस्तै सखाप हुन्छन् र उनीहरू आफ्नो बाटो लाग्छन्। याद गर्नुहोला, यो सिस्टमले त चक्रे मिलनलाई पनि त्यता जान बाटो खोलिदियो, दीपक मनाङ्गेलाई खोलिदियो। किनभने जोसँग पैसा छ, तागत छ, बल छ, बाहुबली छन्, लोकतन्त्रमा सङ्ख्या बल प्रभावी भएपछि उनीहरू जे पनि हुन सक्ने भए। नम्बर एक, होइन तपाईँ कुरा नकाट्नु न, यो गम्भीर कुरा गर्दैछु, फिलोसोफिकल।
होइन, त्यसो त भन्नुहोस्।
अब नेपालमा कस्तो चाहियो भने पहिला हाम्रो सिस्टममा प्रब्लम होइन के, सिस्टमेटिक काम गर्ने कुरामा प्रब्लम हो। पहिला के राखिदिनुहोस् भने आधुनिक परिवर्तित युगमा मन्त्री प्रधानमन्त्री हुन पोस्ट ग्रेजुएट अथवा प्रधानमन्त्री हुन भन्नु न, मन्त्री र सांसद हुन ग्रेजुएट भनिदिनुहोस्, कसैले केही गर्नै पर्दैन। अहिले रातदलको भिमे जस्तो दोहोरो आङ परेको 6.5 फिट अग्लो भएर कुनै खानदानमा जन्मियो भन्दैमा त्यसलाई इन्सपेक्टर बनाइँदैन।
होइन, तर त्यसो भन्दै गर्दाखेरि कक्षा 8 पनि पास नगरेका भनेका अहिलेका प्रधानमन्त्री चाहिँ मास्टर डिग्री गरेका भन्दा कम छैनन्।
ग्रेजुएट हुनु होइन होइन होइन, सुन्नु न, होइन
किनभने त्यो फर्मल एजुकेसन जुन छ त्यो भन्दा स्वाध्ययन गरेर पनि त राजनीति गर्न सकिन्छ र देशको विकास गर्न सकिन्छ भन्ने कुरा त नकार्न नसकिएला कि भन्ने पनि त हुन्छ नि।
होइन त्यसमा होइन, सुन्नु, बेटर एमङ the होइन, बेस्ट एमङ the better खोज्नु पऱ्यो के यहाँ, बेस्ट एमङ the better, राम्राहरूमध्ये अति राम्रो खोज्नु पऱ्यो। त्यसको मतलब फेरि हामी अर्को अतिमा पुग्छौँ। एकजना यस्तो बहुप्रतिभाशाली जसले कलेज ड्रप गरौँ तर लोकसेवा टपर हुनसक्छ भन्दैमा ब्याचलर बिना उसलाई त्यहाँ अधिकृत बनाइन्छ? त्यहाँ भाँडभैलो हुँदैन। त्यस कारण सिस्टम बनाइदिउँ। सिस्टम भएपछि अति प्रतिभाशाली पढेकै मान्छे छिर्छन् त। एउटा कुरा सिस्टम बनाइदिउँ होइन, त्यो सिस्टम भएपछि नेता बनुन् न उनीहरू।
अब
पार्टी एकछिन के तपाईँ एकदम अधैर्य हुनुहुँदो रहेछ, म एकदम फिलोसफिकल कुरा गर्दैछु, सूचनाको तहमा कुरा नगरौँ कि हामी इन्फर्मेसनभन्दा माथि इन्लाइटेनको बाट मुनि विजडम र नलेजको कुरा गरिरहेको छौँ कि। टाकन टोकन सूचनामा त जहिले पनि बहस गरियो नि।
होइन, तपाईँको चाहिँ जुन तर्क छ, तपाईँले दिने जुन विचार छ, त्यसप्रति त आम जनताले के भन्छन् भने पुण्य गौतमजी, पुण्य गौतम जस्तो विद्वान, पुण्य गौतमले दिने जस्तो एउटा विद्वानले दिने जस्तो तर्क र पनि पुण्य गौतम चाहिँ किन खालि पुण्य गौतम मात्रै भएर बसेको छ भन्ने पनि छ। त्यसकारण तपाईँको प्रशंसा भइरहेको छ।
के हुनु पर्यो त? होइन, के हुनु पर्यो त म भन्नु त?
होइन भनेको तपाईँ जतिको मान्छे राष्ट्रको चाहिँ एउटा चाहिँ तहमा किन पुग्दैन भन्ने क्वेसन छ।
कुन तहमा?
अब भनौँ न, अब चाहिँ सरकारमा तपाईँ चाहिँ अहिले नेकपा एमालेको केन्द्रीय सदस्य त हुनुहुन्छ, तर चाहिँ नेकपा एमालेका तर्फबाट तपाईँले आगामी दिनमा टिकट पाउने र कुनै पनि क्षेत्रबाट संसदसम्मको एउटा चाहिँ मान्यको पद प्राप्त गर्ने सम्भावना छ कि छैन भन्ने खालका त यहाँ चाहिँ शङ्का उपशङ्का त्यहाँ भइरहेको अवस्था छ। किनभने पुण्य गौतम यति स्कलर भइरहँदाखेरि पनि, यति राम्रो तर्क दिइरहँदाखेरि पनि किन चाहिँ त्यो ठाउँमा पुग्दैन भन्ने छ। उता अर्कोपट्टि चाहिँ अघि तपाईँले प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो रवि लामिछाने, जसले चाहिँ 3 महिना करिबको एउटा तयारीमा चाहिँ उप प्रधानमन्त्रीसम्मको, गृहमन्त्रीसम्मको त्यो चाहिँ पोस्ट प्राप्त गरेर चाहिँ केही गर्न खोज्नुभयो। अब यता बालेन शाहले पनि त्यहाँबाट सिकेर ए राजनीति गर्न धेरै चाहिँ लामो समय नचाहिने रहेछ, अब म तपाईँको 83 साल नभइकन सुरुवातै गर्दिनँ यदि राजनीतिक दल खोल्न लाग्यो भने पनि भन्ने खालको चाहिँ त्यो उदाहरणबाट उहाँले त्यो शिक्षा पाउनुभएको भन्ने चर्चा चलिरहेको छ।
हो, नेपाल बिग्रिने भनेको महत्त्वाकांक्षाको विस्फोटले हो। महत्त्वाकांक्षी मान्छे खतरनाक हुन्छन् र प्रयोग गर्न सजिलो हुन्छ। महत्त्वाकांक्षी मान्छेले पाइला पाइलामा सम्झौता गर्छन्, उनीहरू छदमबेसी हुन्छन्। तपाईँ, म, उहाँ हर कोही आवश्यकताले पदमा पुग्ने हो, महत्त्वाकांक्षाले होइन। यो स्कुल अफ थट चेन्ज गरिदिनुहोस्। नेपाल व्यक्ति पूजावादी प्रणालीमा गयो अनि तपाईँ एउटालाई भयङ्कर आशा गर्नुहुन्छ, त्यो व्यक्ति फेल भयो भने सिस्टमै फेल भयो भनिदिने। अब मेरो कुरो सुन्नुहोस्, कस्तो चाहियो भने सामूहिक नेतृत्व प्रणाली चाहियो। व्यक्ति आफैमा कुनै अद्भुत भगवान होइन।
तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य भनेर पनि चाहिँ प्रचार गरिएको थियो, त्यसो भए गलत प्रचार।
भविष्यवाणी होला नि, ठिक छ त,
ठिक छ, भविष्यमा तपाईँ केन्द्रीय सदस्य मात्र होइन, देशको प्रधानमन्त्री नै बन्नुहोस्, हाम्रो शुभकामना छ।
आशीर्वाद आओस् न।
तर चाहिँ
तर कुरा के छ हो, यहीँबाट फिलोसफिकल म एउटा फरक छुट्याउँछु। म भन्नु भएन, हामी भन्नु पर्यो। मेरो मान्यता, मै खाउँ मै लाउँ, म मात्रै सेन्टरमा बसौँ भन्ने कुराले धाराशाही बनाउँछ। हामीभन्दा प्रतिभाशाली, मभन्दा प्रतिभाशाली अर्को मान्छे आयो भने स्पेस छोड्नुपर्छ, राइट? नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भनौँ भने हालको समस्या भनेको नि सिस्टममा होइन, व्यक्तिको सोच, प्रणाली अनि त्यसपछि उसको एटिच्युडमा हो। म पुण्य गौतमले फर इक्जाम्पल गरिब दुखी रोगी असहायको लागि घाँस काटेर 30 लाख रुपियाँ सहयोग गरेँ। तपाईँहरूको क्यामेरा धन्य छ, खिचेको छ। यिनै गगन थापा जो आफूलाई एकदम भविष्यको म प्रधानमन्त्री हो भनेर छाती ठोक्छन्, चाहे हाम्रो नयाँ सांसद ज्ञानबहादुर साईजी होस्, कहाँ चाहिँ उहाँहरूले दान गर्नुभयो, जबकि राज्य कोषबाट लाखौँ करोडौँ बुझ्ने उहाँहरू। दानशीलता छैन, मानवता छैन, राष्ट्रवाद छैन, खोक्रो भाषण छ, अनि जनतालाई प्रभावित पार्न सकिन्छ। भोलि र सत्तामा आउन महत्त्वाकांक्षा राखेका मान्छेहरू यीभन्दा सुपर लुटेरा छन्, याद गर्नुहोला। अनि जो आए, जुन सिस्टम आए पनि, जे भए पनि, पञ्चायत पनि देखेकै हो, बहुदल पनि देखेकै हो, राणाकाल अन्धकार युग थियो, त्यसपछि अब अहिले लोकतन्त्रमा पनि लुटतन्त्र जस्तो भयो भनिरहँदा भोलि सुपर लुटतन्त्र ल्याउन खोजिरहेछन् भोका उडुसहरूले भन्ने बित्तिकै we have to be very careful. र म के पक्षमा छु भने देशमा शान्ति होस्, अमन चयन होस्, खुसहाली होस्, कुरा यो।
हुन्छ पुण्य गौतमजी, अब विभिन्न विषयहरू बाँकी नै छन्, हामी फेरि अर्को भेटमा कुराकानी गर्नेछौँ। अहिलेलाई तपाईँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, तपाईँलाई एउटा कुरो हो, जस्तो तपाईँले क्यामेरा अफ गर्नु अगाडि अनलाइन खबर नेपाल र अनलाइन नेपाली खबरलाई सबले सब्सक्राइब गरिदिनुहोस्, यसका भिडियोहरू सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, नम्बर 1।
नमस्कार।
नम्बर 2, तपाईँको यति राम्रो च्यानल, तपाईँ आफै मास्टर्स डिग्री गरेको, कलेज पढाउने व्यक्तित्व, तपाईँ अत्यन्तै राम्रो प्रभावशाली पत्रकार हुनुहुन्छ। मलाई कहिलेकाहीँ रुन मन लाग्छ, 8 क्लासमा असफल हुनेहरू, खलासी बन्ने अल्छ्याइले गर्दा युट्युब जोइन गर्नेहरूले तपाईँको स्पेस ओगट्ने हो त। तपाईँ सोसियल मिडियाको जुन कर्नरमा हुनुहुन्छ, म राजनीतिको त्यही कर्नरमा हुँ क्या, विडम्बना जहाँ पनि छ। त्यसकारण यो किन भयो भने सोसाइटीलाई रिफर्म गर्नु पर्यो र तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै म धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हुन्छ, यो
Thank you.
Thank you.